नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। विभिन्न प्रकारका अन्तर्वार्ता, न्युज अपडेट्सहरू लिएर तपाईहरु समक्ष आउने क्रम जारी रहेको छ र यस्तै विशेष अन्तर्वार्ता र जल्दो बल्दो इस्युमाथि यो भनाइ लिएर तपाईहरु समक्ष उपस्थित भएका छौँ र अहिले हामी समक्ष हुनुहुन्छ भरत बस्नेत र उहाँको धेरै चर्चा हुने गर्दछ। उहाँले धेरै मुद्दाहरूमा आफ्नो भनाइ लगातार रूपमा राख्दै आउनुभएको छ भने साथै उहाँ सिटिजन एक्सन पार्टीबाट उहाँले भर्खरै मात्र रिजाइन पनि गर्नुभएको छ र त्यो रिजाइन पश्चात धेरै कुराहरू अघि आएको छ। उहाँले आफ्नो पक्ष राखे तापनि उहाँमाथि पनि धेरै शङ्काहरू फेरि पनि उत्पन्न भएको छ सिक्किमेली समाजमा। अब उहाँ कुन चाहिँ पार्टीमा जानुहुनेछ, उहाँको मुद्दा के रहनेछ भन्ने कुराहरू पनि उठिरहेको छ र उहाँ यसभन्दा अगाडि सिटिजन एक्सन पार्टीमा रहनुभन्दा अगाडि नागरिक समाजको पनि प्रतिनिधित्व गरेर उहाँले सिक्किमको धेरै मुद्दामा उहाँले आफ्नो अडान राख्नुभएको थियो र त्यसभन्दा अगाडि उहाँ कङ्ग्रेस पार्टीको सिक्किम ब्रान्चको प्रेसिडेन्ट पनि रहनुभएको थियो र सिक्किमको मुद्दामा राजनीतिक स्तरमा होस् या सामाजिक स्तरमा विभिन्न स्तरबाट नै भरत बस्नेतको नाम बारम्बार आए तापनि उहाँलाई सबैले मन पराए तापनि उहाँ काहीँ न काहीँ राजनीतिक क्षेत्रमा उहाँले जुन खोजेको ठाउँ उहाँले आजसम्म पाउनु नसक्नुको कारणहरू पनि के रहेको छ, यसबारे पनि आज हामी चर्चा गर्नेछौँ। र विशेष गरी उहाँको सिटिजन एक्सन पार्टीबाट उहाँले जुन टाढिने जुन निर्णय गर्नुभयो, यस पश्चात निक्लेका विभिन्न कुराहरूमाथि पनि हामी चर्चा गर्नेछौँ। सर, तपाईँलाई स्वागत छ है। धेरै लामो तपाईँको विषयमा मैले भनिसकेँ है, धेरैपल्ट हाम्रो बिचमा अन्तर्क्रिया पनि भइसकेको छ धेरै मुद्दामा, चुनावको मुखमा होस् या कुनै सिक्किमको मुद्दामालाई लिएर।
धन्यवाद धन्यवाद। हजुर हजुर ज्यू।
र सिटिजन एक्सन पार्टीबाट जुन तपाईँले अलगिने निर्णय लिनुभयो है, र हामीले के देख्छौँ भने जतिसुकै सिनियर नेताहरू पनि कुनै न कुनै पार्टीलाई खोजेर एउटा जब चुनाव आउने गर्छ त्यहाँ आफ्नो एउटा ठाउँ खोज्ने प्रक्रिया हामी देख्ने गर्छौँ सिक्किममा। र त्यो प्रक्रियामा सफल भयो भने त सफल भइहाल्यो, असफल भएपछि फेरि विभिन्न मुद्दाहरू देखाएर या विभिन्न कुराहरू उठाएर त्यहाँबाट अलग हुने जुन चाहिँ यो धेरै अघिदेखिको तपाईँमाथि मात्र होइन, धेरै माथि धेरैजनाले यस प्रकारले आफूलाई राजनीतिक क्षेत्रमा अघि बढाएको हामी देख्ने गर्छौँ है। तपाईँले सिटिजन एक्सन पार्टीबाट एमपीको क्यान्डिडेटमा तपाईँ उठ्नुभयो, तपाईँ दोस्रो हाइएस्ट भोट जुन प्राप्त गर्ने एकजना एमपी क्यान्डिडेट पनि बन्नुभयो। आज आएर अब त्यहाँ सक्सेस त हुनु भएन, फेरि नयाँ सक्सेसको खोजीमा, नयाँ पार्टीको खोजीमा तपाईँ अलगिनु भएको हो या के कारण तपाईँ फेरि अलगिनु भएको? किनभने कहीँ न कहीँ गएर फेरि पछि हामी तपाईँलाई देख्न सक्छौँ भन्ने नै अहिलेसम्मको सिनारियो छ नि त, के भन्न चाहनुहुन्छ यसमा?
हाम्रो अब व्यक्तिगत तौरमा सिटिजन एक्सन पार्टीको कुनै नेता, कुनै विशेष व्यक्तिलाई मेरो तर्फबाट कुनै दोस्याउनु छैन हो कि। एउटै कुरो आइडियोलोजिकल डिफरेन्सेस हुन्छ, प्रिन्सिपल एउटा आफ्नो सिद्धान्त हुन्छ होइन। सिद्धान्तमा फरक आएपछि जस्तो मैले एउटा सिक्किममा तपाईँले अघि मेरो चिनारी अब समस्त जनता समक्ष राख्दाखेरि म एउटा राजनीतिज्ञ जस्तो या त सामाजिक व्यक्ति जस्तो देखिन्छ। त एउटा राजनीतिज्ञ भएको हैसियतमा र जो मैले लामो जीवन यात्रा जो राजनीतिमा बिताएँ त्यसमा मैले यसो अनुभव गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब सपोजिङ व्यक्तिगत स्वार्थमा गयो भनेदेखि त काहीँ न काहीँ एडजस्ट हुनु पनि सकिन्छ, नेतालाई प्रशंसा गरेर अथवा झुटमुटको कुरा जनतामा गएर बोलेर होइन, हाम्रो पार्टीको एउटा राम्रो राम्रो कुराहरू बताएर वास्तवमा छ या छैन त्यो अलग्गै कुरो हो होइन। तर त्यसरी गर्नु सकिन्छ। तर एउटा सिद्धान्तमा डिफरेन्सेस आयो भने होइन, आइडियोलोजीमा डिफरेन्सेस आयो भने चाहिँ सकिँदैन होइन। मेरो त्यो जिन्दगीको घटनाहरू यस्तै छ है। र मलाई एउटा एकदम विशेष विषयले मलाई साह्रो घोच्छ। एउटा सिक्किम एउटा जन्मभूमिको एउटा छोरा एउटा भएको हैसियतमा, छोराछोरी भएको हैसियतमा एउटा मातृभूमिप्रतिको जो एउटा श्रद्धा, एउटा इमान्दारी भावना जुन चाहिँ छ, अब मैले देखेको होइन, सिक्किम विलय भएको पनि देखेको, देश हुँदा पनि देखेँ र डेमोक्रेसी पनि देखेँ, र राजतन्त्र कस्तो थियो त्यो पनि देखेँ, डेमोक्रेसी कस्तो हुँदो रहेछ त्यो पनि देखेँ। देख्दाखेरि अब एउटा जसरी जीवन आफ्नो जीवनमा कर्मक्षेत्र हुन्छ, जस्तो एउटा कर्मक्षेत्र मेरो राजनीति भएको हैसियतमा जति सक्दो मैले मेरो चेतनाले जो बुझेको छ त्यो कुरो मलाई सब राजनीतिक सफलता भन्दा पनि आउने भावी सन्तानहरूले पनि बुझोस् हाम्रो इतिहास के हो, हाम्रो अडान के हो, त्यो हुँदाखेरि चाहिँ मैले सिक्किमको इस्युमै विशेष गरी अब एउटा भोकल भएँ जहिले पनि। पहिलादेखि मेरो हेर्नुभयो भने
तपाईँले आइडियोलोजीको कुरा गर्नुभयो है, विशेष गरी आइडियोलोजी जब हुन्छ, जब त्यो पार्टी फर्म हुँदाखेरि एकजुटता भएको एउटा टिम हुन्छ, त्यो टिममा एउटा आइडियोलोजीको कुरा हुने गरिन्छ नि त।
ज्यू
तर पछि गएर जोडिन्छ नि, जब अब एउटा पार्टी छोडेर अर्को पार्टीसम्म जोडिँदाखेरि त्यहाँ काहीँ न काहीँ त्यो आइडियोलोजी अगाडि नै थाहा भएको हुन्छ, त्यो पार्टीको यस्तो आइडियोलोजी छ या त्यो व्यक्ति विशेषको यस्तो आइडियोलोजी छ भन्ने इन जेनरल हामीले हेर्दाखेरि पनि त्यो थाहा लाग्ने गर्छ। र तपाईँको एउटा आफ्नो तपाईँले आफैले खोलेको पार्टी आजसम्म छैन होइन, तपाईँ कुनै न कुनै पार्टीमा आफ्नो संलग्नता भएर, जस्तै कङ्ग्रेस पार्टीलाई तपाईँले यहाँ सिक्किममा नेतृत्व दिनुभयो र अहिले आएर सिटिजन एक्सन पार्टीमा दिनुभयो नि त। त्यसो गर्दाखेरि तपाईँलाई कसरी लाग्छ कि मेरो आइडिया त्यहाँ पहिला मिल्थ्यो भनेर म गएँ र अहिले चाहिँ मिलेन अन्त म बाहिर निस्केँ भन्ने कुरा तपाईँको कुरा छ नि त।
ज्यू
कुन चाहिँ आइडियोलोजी तपाईँको मिलेन र तपाईँलाई के लाग्थ्यो? किनभने तपाईँ धेरै यो पार्टी जन्मेदेखि तपाईँ अलग हुनुहुन्थ्यो, इलेक्सनको छेउमा तपाईँ जोइन गर्नुभएको थियो सिटिजन एक्सन पार्टी, त्यो त तपाईँको काहीँ न काहीँ इलेक्सनलाई टार्गेट गरेर तपाईँ जोडेको देखिँदैछ नि त आइडियोलोजी।
हो
त्यतिखेर पनि त तपाईँलाई केही न केही आइडियोलोजी त थाहा थियो होला नि त, के भन्न चाहनुहुन्छ?
हो। र विशेष जो कङ्ग्रेससँगको मेरो जो लगाउ थियो, म जो कङ्ग्रेससँग धेरै लामो समय दिएँ, म युवा अध्यक्ष पनि थिएँ, पछि गएर पार्टीको प्रेसिडेन्ट पनि भएँ। त्यहाँ चाहिँ के थियो भन्दाखेरि त्यहाँ मेरो एउटा अडान स्पष्ट थियो, कङ्ग्रेसले हाम्रो देश लगेको, राष्ट्रिय कङ्ग्रेस, भारतीय राष्ट्रिय कङ्ग्रेसले नै सिक्किमलाई 1975मा मर्ज गरेको होइन। त मेरो अब हाम्रो सानो राज्य हो, सानो जनसङ्ख्या छ, जनप्रतिनिधि पनि एकदम लिमिटेड, यता के अरे एसेम्ब्ली पनि 32 जनाको छ, उता एमपी पनि एक एकजना मात्रै छ। त्यसकारण मलाई लाग्थ्यो कि यो हाम्रो जुन चाहिँ मुद्दा छ, हामीले माग्ने ठाउँै कङ्ग्रेस हो, किनभने लाने उहाँहरू हो नि त, किन लोग्यो त? अन्त फेरि यो संविधान भन्ने हामीलाई याद थिएन नि, भारतको संविधान के हो, धारा 371 एफ के हो, त उहाँहरूले दिएको होइन, उहाँहरू बहुमत हुँदा त यो सब कुरो भएको हो। त उहाँहरूले दिएको भनेपछि लगेर दिएर सबै कुरो बाचा बन्धन उहाँले लिखित रूपमा संविधानभित्र हालिसकेपछि अब यो के हो त भन्ने ठाउँ चाहिँ त्यही नै मात्रै हो हाम्रो, अरू कुनै पोलिटिकल पार्टी होइन, कुनै इभन भाजपा होइन, कुनै राष्ट्रिय अन्य पार्टी कुनै होइन, तर कङ्ग्रेस चाहिँ हो, जिम्मेवारी हो। त्यसकारण म जहिले पनि कङ्ग्रेसमा युथ प्रेसिडेन्ट हुँदादेखि लिएर पछिसम्म पनि म जबसम्म कङ्ग्रेसमा रहेँ तबसम्म मेरो कुरा स्पष्ट राष्ट्रिय नेताहरूको समक्ष, जस्तो स्वर्गीय के अरे मनमोहन सिंहज्यूसँग हो कि म्याडम सोनिया म्याडमहरू, राष्ट्रको विभिन्न नेताहरूसँग ठुल्ठुलो फोरमहरूमा एकदम एउटा मिटिङमा त मैले यस्तो पनि गरेको छु भन्नुहोस्। अब सबै राष्ट्रको राज्यहरूको प्रतिनिधिको सभा थियो होइन, राष्ट्रिय सभा। अन्त हामी चाहिँ त्यो क्रोनोलोजिकल अर्डरमा आउँछ, पन्जाबदेखि पछि पीदेखि एस आउँछ नि त, पन्जाबसम्म आउँदा त बिहान सुरु गरेको दिउँसो भइसक्यो, गरम ठाउँमा दिल्लीमा हाई हाई भइसकेको हुन्छ एक एकजनाले बोल्दाखेरि। अन्त सिक्किम भनेर भने अब म उठेँ, अन्त सिक्किम भनेर म उठ्दाखेरि चाहिँ त्यहाँबाट मैले यसो हेरेँ, त्यहाँनिर डाइसमा नेताहरू बोलिरहेको छ, ध्यान दिनु छैन होइन, मैले अरूको पनि अब्जर्भ गरिरहेको थिएँ लामो समयदेखि, र तल पनि जो जनप्रतिनिधिहरू जसले पार्टिसिपेट गर्दै थियो अथवा भाग लिनु आएको थियो उहाँहरूसँग पनि यसो हेर्दाखेरि एकदमै क्या बोल्नेले बोलिरहेछ, गर्नेले। मेरो पालि मेरो सिक्किम पालो जो आयो म उठेर बसेँ, चुप्पो लागेर बसेँ, चुप्पै बसेँ। धेरै लामो चुप भएपछि त सबै फर्किनु थाल्यो नि। अन्त माथि डाइसको मान्छेले इसारा गरेर के हो बोलो बोलो भन्यो, अनि मैले इसारा गरेर म म म बोल्नु भने नि, इसारै गरेर भन्यो, अरे बोलो बोलो भनेर भन्यो भने होइन। मैले चाहिँ अन्त के गरेँ भनेदेखि मैले बोल्नु तपाईँहरू सुन्ने समय छ भने नि, तपाईँहरू सुन्ने समय छ। त्यति बेला सबैले फर्केर मलाई हेर्न थाल्यो क्या हो, यदि सुन्ने समय छैन मैले किन बोल्नु, सुन्नुहोस्, सुन्नु हो भने चाहिँ यो हो कुरा, सिक्किमको कुरा यसो हो।
भनेपछि
र क्याबको कुरा म ल्याउँदैछु होइन, क्याबको पनि मैले भन्नै पर्छ होइन।
ओके।
क्याबमा तपाईँले भने जस्तै म चुनावको अलिक अगाडि जनवरी 2मा 2024मा मैले जोइन गरेको। त्योभन्दा अगाडि बिचरा उहाँ गणेश राई साहब मेरो 2020देखि आउनुभएको। तपाईँले नै एउटा मेरो माथि होटलमा इन्टरभ्यू लिनुभएको छ, अजय अग्रवालले पनि लिनुभएको छ। तपाईँले प्रश्न गर्नुभयो के तपाईँ यो गणेश राईले कुनै पार्टीहरू, म त्यति बेला कङ्ग्रेसकै प्रेसिडेन्ट थिएँ, सोध्नुभयो, मेरोमा छ अहिले पनि त्यो भिडियो, के अरे के तपाईँ गणेश राईलाई छ भन्नु, मैले भने राम्रो विचारहरूले म गर्छु, किन गर्दिनँ, प्रजातन्त्र हो, गर्नुपर्छ उहाँलाई, यस्तो यङ होनहार नेता नयाँ मान्छे होइन, गर्नुपर्छ। र भन्नुमा तात्पर्य त्यो समयदेखि मसँग हुनुहुन्थ्यो, अब सम्पर्कमै थियौँ होइन। तर पछि गएर मैले धेरै लामो समय लाग्यो जोइन गर्नु हो कि, किनभने त्यस्तै खालको त्यो लामो कुरा भन्नु पनि चाहदिनँ होइन। र जनवरी 2मा मैले पाक्योङको मिटिङमा जोइन गरेँ र गरेर मैले त्यति बेला जनतालाई एकदम स्वच्छ पाराले भनेको छु, यहाँहरू यङ फ्रेस हुनुहुन्छ हो कि, उहाँहरूले मद्दत गरेको हुन त मलाई रुलिङ पार्टीले पनि या प्रतिद्वन्द्वी पार्टी जो एसडिएफले पनि चाहेको थियो, उहाँहरूको नेताहरूले मलाई भेटेकै हो होइन। तर मैले उहाँहरूलाई दिनु चाहेँ, किन भन्दाखेरि सिक्किममा एउटा राम्रो राजनीति नै आओस् भन्ने थियो। अब त्यो चाहिँ अब समय जाँदै जाँदाखेरि अब मूल मुद्दाहरूमा अलिकति अलिकति हाम्रोमा बुझाबुझ भयो, बुझाबुझ भएन।
डिफ्रेन्सेस आयो।
त्यसो भन्दाखेरि मैले
त्यो इलेक्सनको टाइममै त्यस्तो हुँदै थियो कि इलेक्सन सकिसकेर त्यस्तो भयो?
इलेक्सनको टाइममा त आफ्नो आफ्नो इलेक्सनमा अब सबै लागेको हुन्छन् होइन। उहाँलाई पनि एउटा अब गणेश राई साहबलाई पनि एउटा तपाईँ भन्नुभयो भने चिफ मिनिस्टर क्यान्डिडेट हुनुहुन्थ्यो, उहाँको जिम्मेवारी ठुलो थियो होइन। नयाँ पार्टी, भर्खर जन्मिएको पार्टी, एक वर्षको मात्रै त भएको पार्टी थियो, चुनावमा जानुपर्ने, मैले पनि फेरि लगत्तै नेतृत्व पनि सम्हाल्नुपर्ने, सँगसँगै चुनावमा पनि एउटा लोकसभाको भएको होल एन्टायर स्टेटमा जानुपर्ने, त्यसले गर्दाखेरि दुईपट्टिको जिम्मेवारी निभाउनु पर्ने। फेरि इलेक्सन प्रोसेस निकै साह्रो छ इन्डियन इलेक्सन प्रोसेसमा, एउटा क्यान्डिडेटहरूलाई कसरी अब नोमिनेसन क्लियर गर्नु, यसमा पनि ठुलो एउटा समय लाग्छ हो कि, खट्नुपर्छ। अन्त आफ्नो अनुभव भएकोले गर्दाखेरि मैले आफू एकदमै पछि जब चुनाव ओभर भइसकेपछि मैले यो कुराहरू पनि गरेँ। म नभए सायद निकै साह्रो पर्ने थियो, नोमिनेसनहरू गर्नु निकै साह्रो थियो भनेर। तर अब दुःख सुख हामीले चुनाव लड्यौँ हो कि, त्यस्तो कुनै राम्रो हाम्रो बन्दोबस्त थिएन, आर्थिक अवस्थाहरू पनि हाम्रो कमजोरै थियो। र पनि हामीले जनताको अगाडि जुन चाहिँ सिटिजन एक्सन पार्टी अथवा सबै अब उम्मेदवारहरूले आफ्नो दिलो ज्यान दिएर एकदमै उहाँहरूले जुझारु भएर चुनाव लड्नुभयो।
चुनाव लडियो, त्यही त मैले भन्नु चाहेको चाहिँ, जस्तै तपाईँको त्यो हामीले फिलोसफी नीति सिद्धान्तको कुरा तपाईँले गर्नुभयो नि त, जब नीति सिद्धान्त फिलोसफी मिल्दैन पार्टीमा गाह्रो पर्छ र म निस्केँ भन्ने कुरा तपाईँले सुरुवातको तात्पर्यमा गर्नुभयो र मैले प्रश्न गर्दाखेरि चाहिँ सुरुवातदेखि नै नीति सिद्धान्तको मतभेद भइरहेको थियो तपाईँ जब जोइन गर्नुभयो या अहिले आएर अब जब पार्टी हार्यो, पार्टी हारिसकेर मात्रै त्यो नीति सिद्धान्तमा नमिलेको भन्ने मेरो प्रश्न रहेको थियो नि त। र तपाईँ अहिले निस्किनुभयो, हामीले सुन्दै थियौँ अरू च्यानलहरूमा तपाईँले जुन भन्नुभएको छ कतिवटा कुरा कि तपाईँले भन्नुहुन्छ मेरो सधैँ नै मेरो मुद्दा रहनेछ सिक्किम, सिक्किम सेन्ट्रिक रहने गर्छ। के सिक्किम विरोधी उहाँको मुद्दा या उहाँको भनाइ बाहिर निस्क्यो र जसमा तपाईँलाई सिटिजन एक्सन पार्टीदेखि बाहिरिन बाध्य बनायो?
अब एक दुईवटा हुन त बार बार यो भनिरहेको जस्तो कुरो हो। एउटा मैले उहाँहरूलाई जस्तो आसामहरू जानु जरुरी छैन, सिटिजन एक्सन पार्टी सिक्किममै फोकस गरौँ भने उहाँहरू जानुभयो है। त्यसको बादमा जस्तो अब मिस्टर बजगाईसँग जो भेटेको कुराले पनि एउटा हामी पार्टीलाई ठुलो धक्का पऱ्यो। अन्त मैले 24 तारिक अक्टोबर 2024 को दिन हाम्रो वाट्सएप ग्रुपमा यसरी लेखेको थिएँ, योहरू गर्नु जरुरी छैन होइन, यो गर्दा हामीलाई के फाइदा छ भन्दाखेरि अब एक पक्षले त्यही पक्ष लियो होइन। त्यहाँबाट अर्को थर्ड जब यो दार्जिलिङ सिक्किमको इस्यु धेरै चम्किँदाखेरि मैले एउटा प्रेस कन्फरेन्स गरेको थिएँ 30 तारिक जनवरीमा होला। अन्त गर्दाखेरि मेरो पत्रकार वार्ता सकेपछि चाहिँ त्यो इन्टरेक्सनको बेलामा एकजना पत्रकारले प्रश्न गर्नुभयो मलाई कि के अरे तपाईँले चाहिँ सिक्किमको मर्जर चाहिँ कन्डिसनल हो भन्नुहुन्छ, आठमै त्रिपक्षीय सम्झौताको कुरा गर्नुहुन्छ, आर्टिकल 371F यस्तो हो भनेर भन्नुहुन्छ, तर अस्ति पार्टीको तेस्रो फाउन्डेसन डेमा तपाईँको अध्यक्षले त यस्तो भन्नुभयो, यो त अनकन्डिसनल मर्जर हो भनेर भन्नुभयो, तपाईँको भनाइ के छ भने? अब मलाई त मैले सुनेको त थिइनँ, तर अब पत्रकारले त्यस्तो सोधेपछि त अन्त मैले तुरन्तै उहाँलाई जवाब दिएँ कि उहाँले के बुझेर यो खालको दिनुभयो, तर
सिक्किम चाहिँ भारतको अनकन्डिसनल मिन्स मर्जर हो भनेर चाहिँ गणेश राईले भन्नुभएको।
भन्नुभयो, हजुर भन्नुभएछ अब त्यो फाउन्डेसन डेमा आफ्नो वक्तव्यमा।
ओके।
अनि त्यसो गर्दाखेरि चाहिँ एउटा मलाई कस्तो भयो भनेदेखि चाहिँ अब एलडी काजीदेखि लिएर आजसम्म कसैले पनि यो कुरा यस्तो खालको कुराहरू त भनेको छैन हो कि। र सडनली अब हाम्रो पार्टीले यसरी भन्ने, त्यहाँबाट नेक्स्ट डे हाम्रो पार्टीकै एउटा विशेष नेतृत्व पङ्क्तिकै व्यक्तिलाई यो विषय लिएर फेसबुकमा लेखेछ। अनि त्यसमा छड्के चाहिँ मलाई नै गरेको थिएँ, यहाँ कतिजना चाहिँ मै हुँ भन्ने व्यक्तिहरूले यसो भन्छ, तर यो हो भनेर 2 पेज आरसी पौडेलको जजमेन्टको दुईवटा पेज एउटा हालेर अन्त गरेर मैले भने जजमेन्ट त लामो छ नि त, 100 पेजभन्दा पनि लामो छ, 2 पेज हालेर त पूर्ण हुँदैन नि त। त्यहाँ त कोर्टले त विभिन्न पक्षलाई लिएर आफ्नो अब्जर्भेसन हालेर जजमेन्ट दिन्छ, त्यसकारण यसरी भ्रम गर्नु हुँदैन भन्दाखेरि निकै त्यहाँ अब सामाजिक सञ्जालमा पार्टीकै नेक्स्ट डे इमिडिएटली अन्त त्यसो भएर अन्त मैले त्यहाँ लेखेँ पनि, तपाईँहरूले मलाई पार्टीबाट घचेट्नु हुँदैछ भनेर पनि लेखेँ होइन।
तपाईँको पार्टीकैसँग तपाईँको ओके।
अन्त त्यस्तै भयो, उहाँ नेक्स्ट डेहरू उहाँहरू आउनुभयो, त्यो कुरा पनि ओभर भयो, त्यो कुरा ओभर भयो। I think यो सन्डे होइन, अघिल्लो सन्डेमा उहाँको लाइभ जान्छ गणेश राईज्यूको। अन्त त्यो लाइभमा चाहिँ जसरी हाम्रो चामलिङ साहबले आफ्नो 33वां फाउन्डेसन डेमा एउटा वक्तव्य, एउटा कोटेसन दिनुभएको थियो कि भारत सरकारले चाह्यो भने सिक्किमलाई धारा, संविधानको धारा 3 लगाएर चाहिँ एकै दिनमा मर्ज गर्नु सक्छ हो कि। र त्यसकारण म चाहिँ ममता ब्यानर्जीसँग गरेर चाहिँ, ममता ब्यानर्जी चाहिँ एउटा वीर अब नेतृत्व हो र उहाँसँग लागेर चाहिँ म रोक्न चाहन्छु, त्यसकारण म यो गरेको भन्ने कुरा भन्नुभयो है। अन्त त्यो कुरालाई मैले अलिकति छड्के पाराले ओपनली नगरेर मैले सामाजिक सञ्जालमा लेखेको थिएँ। यो कुरो मलाई मन परेन। किन मन परेन भने उहाँ हाम्रो एउटा ठुलो नेता हो, हामी सिक्किमको, किनभने भारतमा 25 वर्ष लगातार शासन गरेर मुख्यमन्त्री भएको एउटा कीर्ति कायम गर्नुभएको छ। उहाँ सानोतिनो मान्छे होइन, भारतको अहिलेसम्मको उहाँको रेकर्ड कसैले तोडेको छैन। र त्यस्तो व्यक्तिले धारा 3 लगाएर यस्तो भन्नु, सिक्किमको यो जुन हालत अहिले दिन प्रतिदिन दार्जिलिङबाट अथवा कालिम्पोङबाट त्यो पल्लो साइडबाट सिक्किम विलय लिएर दिन प्रतिदिन प्रहार भइरहेको बेलामा अब यस हाम्रो नेताले धारा 3 को कुरा गर्नु मलाई मन परेको थिएन। मैले प्रतिक्रिया गर्दै नै थिएँ र उहाँहरूको झटारो पनि मलाई पुरा आएको छ, मैले त्यसमा रियाक्ट गरिनँ। तर सन्डे लाइभमा मेरै पार्टीको प्रेसिडेन्टले चाहिँ गणेश राईज्यूले चाहिँ भन्नुभयो धारा 3 लगाएर सिक्किमलाई कहीँ पनि गर्नु सक्छ केन्द्रले, र पूर्व मुख्यमन्त्रीको वक्तव्यलाई म एकदम समर्थन जस्तो टाइपको होइन, यथार्थ छ उहाँको उसमा भनेर भन्नुभयो। अन्त मैले त कन्फ्युज, हेर्नुहोस् अब त्यो फेजेसहरूलाई हेर्दाखेरि अब अहिले आएर हाम्रो मेरो पार्टीको प्रेसिडेन्ट मेरो नेता हो नि त, मेरो पार्टीको प्रेसिडेन्ट जो मेरो नेताले नै अब अर्को पार्टीको अध्यक्षले जुन चाहिँ गर्दैछ यो कुरो चाहिँ ठिक हो भने त्यो पनि यो बेला नेताहरूले भन्नु जरुरी छ। मलाई देख्दा म मेरो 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 सोच चाहिँ त्यो हो, जरुरी छैन नि। यति बेला त झन् साह्रो हाम्रो जनतालाई मनोबल दिनुपर्छ, सिक्किमको जनतालाई मनोबल दिनु। अरे कसरी हुन्छ हाम्रो सिक्किम यसरी गएको, हामीलाई कसरी यस भारत सरकारले यसो गर्नु, यस्तो कुरा गलत हो, पारीको दाजुभाइलाई नराम्रो भन्नु छैन दाजुभाइहरूलाई, उहाँहरू हाम्रै मान्छे हो, तर किन आज आएर यस्तो कुरा गर्छ भन्ने वक्तव्य उहाँहरूको मुखबाट आएर चाहिँ जनतालाई हौसला दिनुपर्ने, युवाहरूलाई एउटा सोच दिनुपर्ने। तर हाम्रै नेताहरू यस्तो खालको कुरा गर्दा चाहिँ अन्त मेरो त्यहाँ रहने मलाई केही रहेन।
औचित्य रहेन।
मैले
तपाईँले अब एउटा इमोसनल रूपमा भन्नुहुँदैछ नि त, इमोसनल रूपमा अरे यो यतिखेर झन् हामीले यदि हो भने पनि त्यो कुरालाई हामी गर्नु हुँदैन भन्ने एउटा तात्पर्य मिन्स तपाईँको भनाइ हो। तर कानुनी तौरमा जस्तै आज आएर जुन चाहिँ यो 2023को जुन केस छ त्यो क्लज 5लाई लिएर अहिले इस्यु आएको छ। अधिवक्ता अघि आफै आएर यो चाहिँ अब सिक्किमको लागि खतरा छ भनेर उहाँले भन्नुहुँदैछ। दो उहाँ ढिलो आए तापनि उहाँले कुनै पनि कानुनी प्रक्रिया ढिलो हुँदैन र त्यसलाई बेस बनाएर पछि गएर खतरा हुनसक्छ भने जस्तै यो क्लज 3 सेक्सन 3 कुन चाहिँ भन्नुभयो, आर्टिकल 3ले गर्नु सक्छ भनेर जुन त्यो त कानुनमा छ नि त।
आर्टिकल 3
यदि किनभने अझै पनि अब त्यो खालि इमोसनलले मात्रै युवाहरूलाई उयो भनेर हुन्छ, यदि त्यो गर्नु सक्छ कि सक्दैन त्यसमा पनि तपाईँ एउटा सिनियर नेता हुनुहुन्छ, देश पनि देख्नुभयो, राज्य पनि देख्नुभयो, त्यो हुनसक्छ कि सक्दैनमा पनि तपाईँको पोइन्ट अफ भ्यू हुनु पऱ्यो नि त।
पर्यो एकदम
तपाईँको के छ त्यसमा, त्यो हुनसक्छ कि सक्दैन यदि चाहियो भने?
एक्ज्याक्टली। धन्यवाद बहिनी, तपाईँले कमसेकम यति प्रश्न राखिदिनु भयो। जुन चाहिँ कुरो एओएसएसको सन्दर्भमा त्यो फाइनेन्स बिलको के अरे प्यारा 5 को कुरा जुन चाहिँ तपाईँले लिएर भन्नुभयो, हेर्नुहोस् त्यो बेला आउँदाखेरि सिक्किममा कसैले पनि आवाज उठाएको थिएन। मैले सिक्किम नागरिक समाजको अध्यक्षबाट इस्तिफा गरेर यही कुरो लेखेको छु। मैले मेरो इस्तिफा तपाईँहरूकोमा छ, सबै प्रेसलाई दिएको छु। मैले 2-3 वटा कन्डिसन बताएको छु, कारण के केहरू हो। एउटा त फरेनर ट्याग हो, एउटा चाहिँ मैले भनेको यही सिक्किम चाहिँ एक्सप्यान्ड गरेको, सिक्किमिज टर्मलाई चाहिँ एक्सप्यान्ड गरेको छ, यो भोलि पर्सि गएर हामीलाई एकदमै यस खतरा हुन्छ हो कि। अर्को एउटा तेस्रो पनि तिनवटा कारणहरू बताएर मैले आजदेखि मैले पद छोडेर गएँ। त्यहाँबाट म सुप्रिम कोर्ट गएँ। जुन चाहिँ कुरा आज भर्खर मान्छेले रियलाइज गर्यो, त्यो त मैले त्यो कुरो लिएर कसैले मलाई साथ नदिँदा म एक्लै सुप्रिम कोर्ट पनि पुगेको नि। अब माननीय भूतपूर्व मन्त्री आरबी सुब्बालाई मैले सहयोग मागेँ, उहाँले साथ दिनुभयो, हामीहरू सुप्रिम कोर्ट पनि पुग्यौँ। र आज पनि तपाईँको मार्फत यो भन्छु, सरकारले जुन चाहिँ विजय दिवस मनाएर यो गर्यो, त्यो उहाँहरूको रिभ्यू पिटिसन डक्टर डोमालाई सोध्नुहोस्, रिभ्यू पिटिसन कहिल्यै पनि कोर्टले एन्टरटेन गरेको छैन। हाम्रो मिसलिनियस एप्लिकेसनमा हियरिङ भएको, हाम्रो मिसलिनियस एप्लिकेसन नम्बर 5112, 5112मा जजमेन्ट पनि भएको 8 तारिक फेब्रुअरी 2023मा। र तर हामीले के खायौँ, गाली खायौँ, झन्डै ढुङ्गा हान्ने हाम्रो घरमा, त्यस्तो पनि गऱ्यो होइन। त ठिकै छ। एनिवे, त जुन आर्टिकल 3 को कुरा तपाईँले गर्नुहुँदैछ, त्यसमा पनि त्यो एओएसएसकै उसको हेर्नुभयो, उहाँले खालि राजनीतिको लक्ष्य चाहिँ यो होइन कि खालि मान्छेलाई चम्काउनु, भ्रममा हाल्नु र आफूलाई फाइदा लिनु, आज सत्तामा छुइनँ सत्तालाई कुनै प्रकारले दोष दिनु अथवा म चाहिँ राम्रो हुँ त्यो खालको मात्रै राजनीति गर्नु भने एउटा जेन्युन पोलिटिक्स गर्नु, जेन्युन पोलिटिक्स हुनु पऱ्यो नि होइन।
त्यही नै देखिन्छ नि त बेसी त त्यही।
उहाँहरू जस्तो ठुल्ठुलो नेता
तर त्यसै तपाईँले भनेको जेन्युन पोलिटिक्स त तपाईँले जुन कुरा राख्नुभयो 2 वर्ष अगाडि पत्याएन, आज त्यही कुरा चाहिँ खतरा हो भनेर फेरि समाजमा आउँदैछ नि त, पत्याउँदैन नि त समाजले जेन्युन भन्दाखेरि पनि।
त्यही आउँदैछ। हजुर हजुर,
र के राजनीतिक नेताहरूले बारम्बार जनताहरूलाई मिसलिड गरेकोले गर्दाखेरि नै नपत्याएको सिचुएसन पनि हो नि त, के भन्नुहुन्छ यसमा?
होइन नपत्याएको मनी म भन्दिनँ।
पत्याए भए पनि फेरि जब उहाँहरूलाई ठाउँमा पुर्याउनु पर्ने हुन्छ त्यतिखेर त जनताहरू ब्याक सरेको नै प्रायः हामी स्थिति देख्छौँ।
होइन, सिक्किमको कन्टेक्समा हेर्नु सिम्पल कुरा छ। लामो शासन रह्यो एसडिएफको, र त्यो लामो शासनमा तपाईँलाई मान्छेलाई कस्तो खालको एजुकेट गर्यो, पोलिटिक्सलाई कसरी एजुकेट, एउटा प्रायोरिटी दियो जातमा, अर्को चाहिँ हो त्यो भ्रष्टाचारको पैसामा। यही दुईवटा कुरोले नै राजनीति चल्थ्यो सिक्किममा र आज त्यसलाई कन्टिन्युएसन दिएको छ एसकेएम गभर्मेन्टले, त्यसलाई पनि क्यारी फरवर्ड गरेको छ। एक्ज्याक्टली हेऱ्यो भने झन्डै कपी पेस्ट टाइपकै पोलिटिक्स चलिरहेको छ। जस्तो 19मा चामलिङ साहबले ओएफओ चाहिँ भोट लिनु थियो, वान फ्यामिली वान जब भनेर जनतालाई फसाउनु भयो। अब त्यहीलाई अर्को नाम दिएर मेमोरेन्डम भनेर 2024मा उहाँले चलाउनु भयो, फेरि युवालाई फसाउनु भयो। वास्तवमा हेऱ्यो भने नेताहरू इमान्दार हुनु हो, साँच्चै एउटा मानवताले एउटा साँच्चै सिक्किमलाई एउटा विकास गर्ने भावना राख्ने नेताहरू उहाँहरू हुनु हो भने यसरी युवा पिँढीसँग उहाँहरूको भावनासँग खेलवाड पनि गर्नुहुने। तर के गर्नु हामीले भन्नु त यो मेरो त अब भन्नु भने मेरो लाइफै यसरी नै बित्यो। अब तपाईँले भन्नुहुन्छ त जनताले बुझ्नु चाहेर पनि परिस्थितिले बुझ्दैन। आज हेर्नुहोस्, सिक्किमको बौद्धिक समाज अगर सचेत छ भने, हामी कोही पनि सचेत छौँ भने सिक्किमको कोही पनि त हामीले सोच्नु पर्यो, हामीलाई 9,000 10,000 मेमोरेन्डममा हाम्रो युवा पिँढीहरू किन जानु पर्यो? यसको मतलब के हो भने घरमा कमजोरी छ, आर्थिक अवस्था कमजोरी छ, यसले बताउँदैछ नि। आज जति नै ठुलो तपाईँले गभर्मेन्टले पर क्यापिटल इन्कम देखाउनुहोस्, इन्डियामा बेस्ट देखाउनुहोस्, त एकापट्टि तपाईँले बेस्ट पर्फर्मेन्स देखाउनु हुँदैछ, अर्कोपट्टि चाहिँ युवा पिँढी जो शिक्षित जमात, जो चाहिँ राज्यको सबैभन्दा होनार मेरुदण्डहरू, उहाँहरू चाहिँ वान फ्यामिली वान जब र मेमोरेन्डममा मरिहत्ते गर्नुपर्दैछ। किन? परिवारले पनि उनीहरूलाई बाध्यता गर्यो। यसले के बताउँछ भने हाम्रो आर्थिक अवस्था घरको चौपट छ, हाम्रो कमजोर छ अवस्था। त्यसकारण आज उहाँहरू कत्रो कत्रो सर्टिफिकेट लिएर मास्टर्स गरेको, डक्टरेट गरेको मान्छे, एउटा केही पढ्दै नपढेको मान्छे एउटै क्याटेगोरीमा काम गर्नुपर्दैछ। त्यो पनि फ्युचर केही छैन, ग्यारेन्टी केही छैन, सर्भिस रुल केही फलोअप छैन, भोलि फ्युचर के हुने? 5-5 वर्ष गरेर जनताको टाइम वेस्ट भएर जाँदैछ। उनीहरू पनि एक दिन आफ्नै जिन्दगीको बोझ बन्नुपर्ने त्यस्तो खालको सृजना चाहिँ पोलिटिकल पोलिसिजहरू यस्तो खालको गभर्मेन्टले पोलिसी अडप्ट गरेछ जसले गर्दा फ्युचर खतरा पर्छ। तर अब बुझ्ने हालत, किनभने इमिडिएट भुँडी त भर्नु पर्यो, परिवारको निड त टार्नु पर्यो, आमा बाउलाई पनि चाडबाड टार्नु पर्यो। त्यस्तो बाध्यतामा सिक्किमे समाजलाई राजनीतिले पुऱ्याएको छ। म फेरि तपाईँको कुरामा आर्टिकल 3 मा आउन चाहन्छु भाइ, प्लिज, हो कि it is so important, it is so
आर्टिकल 3 मा म त्यही किनभने यसले यसो भयो, अब जस्तै तपाईँ एउटा सिनियर है, सबैले आज सिक्किमको बौद्धिक जमात भनौँ या युवा पिँढी, मैले अघि नै भने एमपीको भोटमा तपाईँ सेकेन्ड लिडमा हुनुहुन्थ्यो, that means तपाईँलाई पछ्याइरहेका छन् नि त, तपाईँको भनाइलाई हेरिरहेका छन् भने। र यो आर्टिकल 3 तपाईँले सुरुमा गर्नुभयो, हामीले यसरी भन्नुहुन्थेन, यदि हो भने पनि युवाहरूलाई मिन्स हुँदैन भन्नु पर्थ्यो। इमोसनको कुरा मात्रै तपाईँले गर्नुभएको छ, कानुनी रूपमा यो सम्भव छ कि छैन तपाईँको पोइन्ट अफ भ्यूबाट या तपाईँको स्टडीमा?
मैले इमोसनमा भनेको होइन, यथार्थमा भनेको बहिनी, यथार्थमा हेर्नुहोस्, एउटा राजनीतिक नेता भइसक्यो, एउटा यस्तो हुनु पऱ्यो, नेताले चाहिँ हौसला दिनुपर्छ जनतालाई, हौसला नहुने कुरोलाई पनि सम्भावना कसरी हुन्छ?
ओके,
पोलिटिक्स हेर्नुहोस्, पोलिटिक्स किन गरिन्छ? संविधान जो लेखेको छ त्यो पन्नालाई पनि च्यात्ने शक्ति कसको हुन्छ? जनताकोमा छ। जनताले जुन दिन निर्णय गर्छ कुनै संविधानले, जस्तो हाम्रो 333 वर्षको एब्सोल्युट मोनार्की थियो नि त सिक्किममा, एब्सोल्युट मोनार्की जो राजाले बोलेकै कानुन थियो नि त, तर त्यस्तो शक्ति एकैचोटिले पदच्युत गरिदियो। केले भन्दाखेरि जनमत जब तयारी भएर जनमतले च्यालेन्ज गरेपछि ती नेपालमा हेर्नुहोस् या दुनियाँमा हेर्नुहोस्, जनशक्ति सबैभन्दा ठुलो। त्यो हामी राजनीति गर्छौँ, नेतृत्व के हो? हामीले नेतृत्व गरेर जनतालाई गुमराह गर्नु भने जनतालाई सही आत्मबल दिनु सक्नुपर्छ, सच्चाइमा सत्यमा आधारित कुराहरू हामीले गर्नुपर्छ। त्यसकारण मैले इमोसनको कुरा गरेको होइन, मेरो इमोसन छँदै छैन, म प्र्याक्टिकल कुरा गर्दैछु, कन्स्टिट्युसनको कुरा गर्छु, कन्स्टिट्युसनमा आधारित कुरा गर्छु। आर्टिकल 3 केवल सिक्किमको लागि बनेको होइन बहिनी।
त्यो त केवल सिक्किमको लागि बनेको होइन, अरूमा लागू हुन्छ भने भारतको कन्स्टिट्युसन सिक्किममा पनि त लागू हुन्छ नि त।
हेर्नुहोस्, यही भन्ने मैले भन्न चाहेको, तपाईँले हामीले बुझ्नुपर्ने एकदम कुरो हेर्नुहोस्, हामी सानो राज्य छौँ, हाम्रो इतिहास अर्को छ, हामीले बुझ्नुपर्छ। सबभन्दा बुझ्ने नै हुने आरसी पौडेलको जजमेन्टलाई हेर्नुहोस्, 12 वर्ष आरसी पौडेलले केस गर्नुभयो। संविधानको तौरमा आरसी पौडेल 100% राइट छ, किनभने प्रियाम्बल भन्छ नि, संविधानको आधार मध्येमा एउटा आधार चाहिँ सेकुलर कन्ट्री हो, सेकुलरिजम। त्यो सेकुलरिजमको आधारमा सङ्घको सिट हुँदैन, कहीँ तपाईँ खोज्नुहोस्, संविधानले मान्दै मान्दैन नि। यो त एकदम प्रियाम्बलको कुरा हो, प्रियाम्बल त जुन चाहिँ गढ हो नि त्यो संविधानको। तर संविधान आरसी पौडेलले सङ्घ सिट हुनु हुँदैन भनेर गर्यो र बिएल सिट हुनु हुँदैन भनेर भने जातको नाममा पनि हुँदैन र जनसङ्ख्याको आधारमा पिपल्स रिप्रेजेन्टेटिभ एक्टले भन्छ जनसङ्ख्याको आधारमा सिट हुनु। तर हाम्रो छ त, बिएल सिट पनि छ, सङ्घ सिट पनि छ। संविधान कसले दियो? सुप्रिम कोर्टले दियो। हाम्रो त्यो ताकत हो नि। उहाँहरू जस्तो मान्छेले भन्नुभयो भने हेर्नुहोस्, हाम्रो विधानसभा यति म भन्छु, अस्ति पनि मैले एउटा वार्तामा मैले भने सिक्किम विधानसभा देशमा यस्तो खालको विधानसभा कुनै विधानसभाको शक्ति त्यो छैन, हाम्रो विधानसभाको छ। किन भन्दा 10 तारिक अप्रेल 1975मा 2 हरबको मात्र रेजोल्युसन ल्याएर पास गर्दा प्रस्तावित पास गर्यो प्रस्तावलाई त छोगेल शासनले अन्त भयो, भारतको अङ्ग पनि बनाइयो सिक्किमलाई। त्यो शक्ति विधानसभाको छ, अरू कसैले दिएको छैन, बुझ्नुभयो?
विधानसभाको शक्तिले खालि विधानसभा, सिक्किम विधानसभामा मात्रै त्यो पावर छ
पावर सिक्किम विधानसभाले नै निर्णय लिँदा त्यस्तो भएको भने त्यो शक्ति अरू कहीँ छैन नि। त्यो चाहिँ बुझ्नुपर्ने कसको काम हो? नेताको काम। संविधानले आर्टिकल 3 को कुरा गरेको छ, सबमा लागू हुन्छ, तर हाम्रो चाहिँ यस्तो छ भनेर भन्नुपर्ने एक। नम्बर 2 के हो भन्यो भने समस्या सिक्किम र दार्जिलिङको केवल हाम्रो होइन, विदर्भको माग महाराष्ट्र गभर्मेन्टमा अहिलेदेखि चलेको होइन, महाराष्ट्र राज्यमा। बुन्देलखण्डको माग युपीमा अहिलेदेखि चलेको होइन। कत्रो कत्रो नेताहरू वहीँबाट छ, ठुल्ठुलो भारतको केन्द्रीय नेताहरू, त्यो चम्काउने आन्दोलन चम्काउनेहरू पनि उहाँहरूको हात छ होइन। तर भोट लिइरहनु भएको छ, चुनाव हार्छ जित्छ होइन, चलिरहेको छ। विदर्भको आवाज उठिरहेको छ, बुन्देलखण्डको आवाज छ। नागाल्यान्डको ग्रेटर नेपालको ग्रेटर नागाल्यान्डको कहिलेदेखि चलेको हेर्नुहोस्। र यो जुन चाहिँ अहिले तपाईँको के अरे मणिपुरको जुन चाहिँ प्रब्लम छ कुकी ल्यान्डको होइन, र त्यहाँ पनि नागाको पनि जनसङ्ख्या छ, त्यसकारण त्यो ग्रेटर नागाल्यान्डको लागि त्यो कन्सेप्ट पनि पहिलादेखि त्यसमा चाहिँ अन्डरग्राउन्डको लडाइँहरू पनि चलिहाल्छ, त्यहाँ अन्डरग्राउन्ड ग्रुपहरू पनि छ हो कि। त्यहाँदेखि लिएर हेर्नु भने मेघालय र आसामको कति झमेला छ, पुलिस पुलिस गोली हानहान पनि हुन्छ। यता के अरे अरुणाचल प्रदेश आसामको पनि भइरहेको हुन्छ। मिजोरममा चकमाको पुरा प्रब्लम छ, चकमा र मिजोरमको। त्रिपुरामा तिप्रा र तिप्रा त्यहाँको नेटिभ भन्छ होइन, जस्तो हाम्रो सिक्किम सब्जेक्ट भने तिप्रा छ, नन तिप्राहरू छ, त्यसको बिचमा पनि ऊ छ, डेमोग्राफिक चेन्जको कुरा छ। तर आर्टिकल 3 को कुरा कसैले गर्दैन। आर्टिकल 3 लाउनु चाहिँ हाम्रो नेताहरूले आजको दिनमा यसरी कसरी बोल्छ?
भनेपछि लगा भनेको जस्तै सङ्केत दिएको जस्तो लाग्छ।
उहाँहरूले त झन् साह्रो लु न हौ भनेको जस्तो खालको क्या। अन्त यो खालको वचनहरू नेताहरूकोबाट हात नहुनुपर्ने, जो हुँदाखेरि मैले यो त ठुलो जनतालाई धोका हो, बहुत ठुलो धोका हो। र खासमा भनौँ भने आजको सन्दर्भमा, आज जुन सिक्किमको सन्दर्भमा म भन्नु, राजनीतिक जुन चल्दै हरेक राजनीतिक पार्टीले षड्यन्त्र गर्दैछ। हामीलाई कतिवटा षड्यन्त्र भयो, एउटा त स्यामसङ प्रकरणले भयो, हाम्रो होल समाज डिस्टर्ब भयो, होल समाज डिस्टर्ब भयो। र यहाँनिर फेरि जात जातको संस्था जहिले आवाज उठाएर आएको हुन्छ, कहिले सिलिगुडीमा गर्छ मिटिङ, कोही बेला कलकत्तामा, हामी स्टेट हो गर्छ, कोही बेला दिल्लीमा 10 तारिक फेब्रुअरी कहिले हुने भएको थियो र उहाँ फेरि नहुँदाखेरि बजगाई साहबको फेरि त्यो झटारा आउँदा फेरि उहाँको डल्लै यता सरकारलाई यस्तै भना भएर हुँदाखेरि आज समस्या बढ्दैछ। र कतिजना फेरि विधायक उहाँपट्टिको विधायकहरूले चरण अमृतको कुराहरू पनि गर्दैछ। आज हाम्रो सल्लाहकार फेरि आर्थिक सल्लाहकारले फेरि दार्जिलिङ सिक्किमको दार्जिलिङको पोलिटिक्सलाई लिएर बङ्गाल र भारत सरकारलाई पनि दुःखमन व्यक्त गर्दैछ। अब सिक्किमको जनताले सोच्नु पर्यो, मेरो भनाइ चाहिँ सिक्किमको जनताले सोच्नु पर्यो, सिक्किमको युवा जमातले सोच्नु पर्यो कि हामीले भोट दिएर सरकार बनाउँछौँ, हामीलाई हिर्काउनु पर्ने, हामीलाई गाली गर्नुपर्ने, हाम्रै अडानमा अडेसो लिएर फेरि गएर बङ्गाल, हामीलाई बङ्गालसँग के लेना न देना, बङ्गाल राज्य अलग्गै हो, फेडरलभित्रको एउटा युनिट हो, हामी त्यो अर्को युनिट सिक्किम हो, हामीलाई के प्रब्लम छ? र हाम्रो सरकारहरू होस् या कुनै राजनीतिक पार्टी, हाम्रो अडेसो के हो भने भारतलाई जब हामीलाई लाँदै, भारतमा हामीलाई लाँदाखेरि जो धारा 371 संविधानले दियो त्योभित्र हामी अडेर बस्नु छ। अरू कुरो सिम्पल कुरो छ, त्यहाँभन्दा अरू कुरो किन छँदै छैन। र कसैले भारत सरकारले सोच्छ आर्टिकल 3 सोच्छ भने सरकारले निर्णय होइन नि, त्यसको लागि लड्ने ठाउँ बहुत जग्गा छ होइन। यसको मतलब यो होइन कि कसैको पनि अधिकार संविधानले दिएको अधिकार चाहे राज्यले पाएको होस् चाहे जनताले पाएको, त्यसलाई थिच्ने त कसैको शक्ति छैन नि त। त्यसको लागि स्वतन्त्रता त हामीलाई जुडिसियरीमा पनि छ, अनेक छ नि त हाम्रो होइन। त यस्तो खालको वक्तव्यहरू पेस गर्नुको साटो चाहिँ मैले हेर्दाखेरि जस्तो अब मेरै पार्टीमा किन दुःख मैले साथ दिएँ भन्दा नौलो मान्छेले नेतृत्व दिएको, नयाँ मान्छेहरू, नयाँ चेहरा, युवाहरू, उहाँहरूकोमा त झन् साह्रो यसरी कसरी बोल्नुहुन्छ चामलिङ साहब, तपाईँले कुनै भन्नुपर्ने खालको हुनुपर्छ हिम्मत होइन। तर अब त्यस्तो नहुँदाखेरि म साइलेन्ट बस्नु त मैले आफैले आफैलाई अन्याय गरेको जस्तो लाग्यो। बेसक मेरो आवाज पुग्दैन होला, नपुगोस्, के खाँचो छैन, तर जति बेलासम्म म एउटा नागरिक, यो देश माटोको छोरा भएको हैसियतमा र संविधानले जो मलाई दिएको अधिकार पूर्ण रूपमा प्रयोग गरेर र जनताले जो मलाई विश्वास गरेर जो भोट दिनुभयो त्यो भोटलाई एकदम सत्य हातमा आधारित म जनताको लागि र सिक्किमको लागि आवाज बनेर म बोलि नै रहन्छु। मेरो त्यो निर्णय
तपाईँले जस्तै पार्टीबाट अलग बसेर यो कुरा उठाउनु भयो नि त नीति सिद्धान्त मिलेन। तपाईँले जुन अहिले लजिकली जुन पोइन्टहरू राख्नुभयो सिक्किमको यो 371 एफलाई लिएर, त्यही कुरा तपाईँ प्रेसिडेन्ट हुनुहुन्थ्यो नि त, पार्टी हारेर पनि यो कुरा तपाईँले मिटिङ गरेर जब यस्तो कुराहरू निक्ल्यो पार्टी यता गणेश राईहरूबाट या अरू कार्यकर्ताहरूबाट, यो मिल्थ्यो कि मिल्थेन? किनभने पार्टीभित्रको एउटा कुराहरू पनि उठ्छ नि त, एउटा डिसिप्लिन या कुरा गाइडेन्स, त्यो गाइडेन्स तपाईँले दिनु नखोजे किन पार्टीबाट बाहिर निस्केर मात्रै यो सम्भव भएको हो या के लाग्छ? पार्टीभित्रै तपाईँहरूको अनबन सुरुवातदेखि थियो या सुनवाई मिन्स एका दुस्राको कुरा नसुन्ने माहौल थियो?
थिएन अहिले होइन। अलिकति त अब अलिकति चाहिँ मैले त्यस्तो खालको अनुभव चाहिँ कस्तो लाग्छ भने मेरो र उहाँहरूको एज मिल्दैन थियो, हाम्रो जेनेरेसन ग्याप चाहिँ थियो होइन।
कम्युनिकेसन ग्याप, जेनेरेसन ग्याप
अब जस्तो मैले जुन चाहिँ एउटा स्पष्टता विचार बोली म स्पष्ट राख्छु, उहाँलाई त्यसलाई ग्राब गर्नु साह्रो पर्छ, किनभने उहाँहरू चाहिँ डेमोक्रेटिक एरामा जन्मिएको मान्छे हो। उहाँले बुझेको त त्यो मात्रै बुझेको थियो, आर्टिकल 3 बुझ्नुहुन्छ सजिलो पाराले, त्यही बुझ्नुहुन्छ नि होइन।
त्यो त हामी पनि बेसी जस्तो त्यही बुझ्छौँ
तर 371 एफको भित्री चाहिँ के छ हो कि, अब जस्तो एउटा नमुनाको लागि म तपाईँलाई राख्दैछु, जस्तो दार्जिलिङका गोर्खा सेवा सेना हो कि अथवा डाक्टर हर्कबहादुरहरूले अथवा गोर्खा राष्ट्रिय कङ्ग्रेसले बार बार कुराहरू गर्दा गर्दै मेरो पत्रकार सम्मेलन मैले गरेँ 30 तारिक जनवरीमा, र मैले भने जति पनि ब्रिटिसको लेखापढी जति पनि भएको थियो होइन, त्यो त खारेज भयो, त्यो चाहिँ 1950मा ट्रिटी भयो र त्यसको आर्टिकल 1 ले हो भने चाहिँ क्लियरली लेखिदिएको छ कि जति पनि प्रिभियस गभर्मेन्टहरूमा होइन जति पनि भएको थियो आज उपरान्त ती सबै खारिज भयो भनेर। अब त्यो त सकिगयो, च्याप्टर क्लोज भइगयो अङ्ग्रेजको कुरा त।
अहिले, तर त्यो माथि कोटिँदैछ, तर त्यो खारिज भएछ।
अझै पनि उहाँहरूले त्यो के अरे छोगेलको 1947को चिठीलाई लिएर लेख्नुहुन्छ। अब 1947को चिठीमा पनि के छ भन्नुहुन्छ, मैले ल्याएको छु कि डकुमेन्ट देखाउनु जनतालाई साह्रो पर्छ, तर पनि मैले फोटो खिचेर चाहिँ ल्याएको छु यहाँ।
र बताउनु भने तपाईँलाई समय दिनुभयो भने म समय जान्छ भनेर मात्रै नभए म पढेर सुनाइदिन्छु। मेमोरेन्डम बनाएको छ 12 पेजको छोगेलको। त्यति बेला उहाँले अब भारतमा अब गभर्मेन्ट चेन्ज होला जस्तो छ, अङ्ग्रेज जाला जस्तो छ, नयाँ सरकार आउला जस्तो छ, र 1 तारिक अगस्त 1947मा राजाले त्यो मेमोरेन्डम 12 पेजको मेमोरेन्डमलाई कभरिङ लेटर दुईवटा लेटर गरेको छ। एउटा भाइसरोय माउन्टबेटनलाई दिएको छ, एउटा चाहिँ छ भाइस एडमिरललाई दिएको छ। दुईवटा चिठी लेख्नु। तर दुईवटा चिठीमा के छ त्यसको निचोड कुरा चाहिँ भनेदेखि चाहिँ त्यो 12 पेजको जो मेमोरेन्डम बनेको छ त्यो एकजना मिस्टर सेन छ कलकत्ताको ड्राफ्ट उहाँले गर्नुभएको, उसको नामहरू पनि सबै छ। त्यो चिठीमा त्यो सेक्सन 19 छ एउटा अथवा प्यारा 19 छ, त्यसलाई फोकस गर्नुभएको छ। त्यसमा क्लियर उहाँले भन्नुभएको छ कि तपाईँहरूले अब यस्तो समय आइसक्यो, विभिन्न देशहरूको नमुनाहरू पनि दिएर स्पेनमा यस्तो भयो है, अमेरिकामा यस्तो भएको छ र तपाईँहरूले पनि अब सक्सेसर गभर्मेन्ट आउनेवाला छ, या तपाईँले हामीलाई त्यो जमिन दिइहाल्नुहोस् या त कुनै एग्रिमेन्टमा आउनुहोस् भनेर छोगेल हाम्रो सर टाँसी नामग्यालले 1947मा 1 तारिक अगस्त 1947मा चिठी दिनुभएको छ। त्यो चिठी मेरोमा छ, तपाईँले चाहनुभयो भने अहिले जनताको लागि दिनुहोस् भनेर म दिइहाल्छु है। त्यसमा क्लियरली दुवैवटा चिठीमा त्यो के अरे प्यारा 19कै इन्फर्म गर्नुभएको छ उहाँले हो कि। भन्नुको मतलब कि चाहिँ तपाईँले जमिन हामीलाई फर्काइदिनु पऱ्यो, नभए अर्को सरकारले के गर्छ गर्छ, त्योभन्दा पहिला गरेन भनेदेखि चाहिँ फेरि एडमिनिस्ट्रेसनलाई साह्रो पर्छ, कोर्ट जुडिसियरीलाई साह्रो पर्छ, अर्को सरकारमा त फेरि त्यो के हुन्छ झमेला हुन्छ नि त। त्यसकारण कि फर्काइदिनुहोस् कि चाहिँ नयाँ एग्रिमेन्टमा आउनुहोस् भन्यो। गर्दा गर्दै ब्रिटिसको 1 तारिक अगस्तको कुरा, 15 तारिक त भारत भयो स्वतन्त्र भएको, 14 तारिक पाकिस्तान अर्को देश बनिगयो।
ब्रिटिसको। ओके।
अब सायद ब्रिटिसले पनि समय पाएन कि के पाए, तर त्यो कुरोलाई स्वतन्त्र भारतले लिएर चाहिँ त्यो एग्रिमेन्टमा आउनुभयो। त्यही कुरोलाई, त्यही मेमोरेन्डमलाई, त्यही 1947को महाराजा अफ सिक्किमले लेखेको चिठीलाई नै लिएर चाहिँ जो स्वतन्त्र भारतले चाहिँ एउटा एग्रिमेन्टमा आउनु हो, त्यो चाहिँ Indo Sikkim treaty of 1950 हो। त्यसमा क्लियरली गरिदिइहाल्यो, सक्यो च्याप्टर सब सक्यो। अर्को कुरा उहाँले भन्नुहुन्छ घरिघरि क्लज एचको कुरा, 301 एफको क्लज एचको कुरा। अब यो कुराहरूको लागि आज भरत बस्नेतले भन्नु जरुरी भन्दा पनि पोलिटिकल पार्टीहरूको जरुरी हो, चाहे सत्तारूढ पार्टीले होस् चाहे विपक्षमा रहने पार्टीहरू हो, किनभने तपाईँहरूसँग जनता जोडिएको छ नि, तपाईँहरूले भन्नुपर्ने, जनतालाई बताउनु पर्ने हो यो के हो भनेर। क्लज एचले के भन्छ, आर्टिकल 371 एफको क्लज एचले के भन्छ भनेर चाहिँ उहाँहरूले बताउनु पर्ने हो। तर अब उहाँहरूले बताउँदैन। अन्त मैले त्यही कुरोलाई अब तपाईँहरूलाई जनताले बुझोस्, तपाईँको मार्फत जनताले बुझ्नुपर्छ यो कुरो भनेर मैले यहाँनिर यो पनि फोटो खिचेर ल्याएको छु है। क्लज एचले उहाँहरूले जो भन्नुहुन्छ दार्जिलिङको गोर्खा सेवाले, all property and assets whether within or outside the territory comprised in the state of Sikkim, which immediately before appointed day were vested in the government of Sikkim or in any person for the purpose of government of Sikkim shall as from the appointed day vest in government of the state of Sikkim. यो के भन्दैछ, अपोइन्टेड डे भन्दा अगाडि कुनै पनि सम्पत्तिहरू हो कि सिक्किमदेखि बाहिर कुनै व्यक्ति विशेष भन्नाले हाम्रो राजा छोगेलकोमा थियो नि त, गभर्मेन्ट त उसकोमा थियो नि त, हो त्यो पर्पसलाई यो गर्नु चाहिँ अब अपोइन्टेड डे अगाडि जति पनि थियो त्यो चाहिँ अब चाहिँ सिक्किम गभर्मेन्टमा भेस्ट हुन्छ, अब गभर्मेन्ट अफ सिक्किममा सम्पत्ति चाहिँ त्यो हुन्छ भनेको। र उहाँले चाहिँ के भन्दैछ, आर्टिकल ए टेरिटोरी आउटसाइड भन्यो नि, आउटसाइड प्रपर्टी एन्ड एसेट, हेर्नुहोस् है, property, all property and asset, asset भनेको यस्तो होइन, outside the territory comprised in the state, सिक्किमदेखि बाहिर भएको। त्यो चाहिँ के भने छोगेलको सम्पत्ति अथवा सिक्किम सरकारको सम्पत्ति के थियो, हाम्रो पञ्चशील मार्गमा दिल्लीमा हाम्रो सम्पत्ति थियो, खालि सिक्किम हाउस मात्रै थिएन, जमिन पनि थियो, जसमा 1988मा हाम्रो लेट नरबहादुर भण्डारीले न्यू सिक्किम हाउस बनाउनु भयो, बुझ्नुभयो। हाम्रो अब त्यो चाहिँ सिक्किम सरकार छोगेलकोमा हुन्थ्यो नि त गभर्मेन्ट होइन। त्यस्तै हाम्रो बम्बेमा थियो, कलकत्तामा कलकत्तामा सिक्किम हाउसहरू थियो, बौद्धगयामा थियो, हो कि सारनाथमा थियो, र पछि त्यो सिक्किम सरकारको भयो। अब चाहिँ त्यो जति सिक्किमदेखि बाहिर हुने पनि सिक्किम सरकारको भयो। हुँदाखेरि हामीले स्वतन्त्र, अब हामी जब स्वतन्त्र भयौँ, भारतको अङ्ग भइसकेपछि हामीले नयाँ सिक्किम हाउस बनायौँ, बुद्धगयामा बनायौँ, कलकत्तामा बनायौँ, होइन? त्यसरी हो। र भारत सरकारलाई एउटा शङ्का थियो, राजा र अथवा राजाको परिवारको कुनै सदस्यहरूकोमा अन्य जग्गाहरू हुन्छ, ती सबै हुन्छ भनेर एकै मुष्टमा उहाँहरूले गरेको। र उहाँहरूले नबुझेर फेरि एउटा अर्को कुरो भन्छ, त्यो कुनै कुरो 2 वर्षको मियादको कुरा गर्छ। त 2 वर्षको मियाद कुनै कसैको लागि होइन, त्यो पनि आर्टिकल 371 एफको आर्टिकल के को लागि लिएर आयो। त्यो पनि म तपाईँलाई पढेर सुनाइदिन्छु, जनताले बुझ्नुपर्छ यो कुरो। हेर्नुहोस्, केमा के भन्छ भने आर्टिकल 371 एफको धारा 371 एफको के क्लज केले के भन्छ भने, अघि एचको कुरा गरेँ, यो केले के भन्छ, all laws in force immediately before the appointed day in the territories of comprised in the state of Sikkim or any part thereof shall continue to be in force therein until amended or repealed by a competent legislature or the competent authority. कुनै पनि कानुनहरू थियो अब अपोइन्टेड डेभन्दा अगाडि, भारतमा जानुभन्दा अगाडि, भन्नुभन्दा हाम्रो राजतन्त्रको जति पनि कानुन यथावत रहनेछ। तर अब यथावत रह्यो भने त हुँदैन, त्यसले फेरि केलाई लगेर एलले फेरि त्यसलाई बताइदियो। हेर्नुहोस् है, एलले भने, एलले के भन्दैछ भने for the purpose of facilitating the application of any such law or is referred to in the clause K in relation to the administration of the state of Sikkim and for the purpose of bringing the provision of any such law into accord with provision of the Constitution, the President may within 2 years from the appointed day by order makes such adaptation or modification. Clause केमा कुनै प्रकारको कानुन अब केमा भयो भने फेरबदल गर्नुपर्छ भने 2 वर्षभित्रमा गर्नुपर्छ। त्यो क्लज के को लागि हो, सबैको लागि होइन। क्लज के को चाहिँ कानुन जो एन्फोर्समा थियो कानुनहरू, पुरानो कानुनहरू, त्यसको लागि हो। 2 वर्षमा मात्रै चेन्ज गरिहाल्नुपर्छ। त्यो क्लज के को लागि हो, अरूको लागि होइन। र मैले भन्नु तात्पर्य के भने क्लज एसले 371 एफको क्लज एसले चाहिँ जो बाहिरको टेरिटोरी भनेको चाहिँ उता अन्त त्यो दिल्ली, बम्बई, कलकत्ताहरूको भयो। अर्को चाहिँ जो 2 वर्षको मियाद भनेको चाहिँ के हो भने क्लज केमा जुन चाहिँ दिएको छ, जो सिक्किमको पुरानो कानुन यथावत रहनेछ भने, तर कुनै प्रकारको फेरबदल गर्नुपर्ने भने राष्ट्रपतिले गर्नु, तर त्योको 2 वर्षको मियादमा, त्यो अन्यको लागि त होइन, क्लज के को लागि हो।
2 वर्षभित्रमा गरिसक्नु पर्यो।
अन्त यसमा यसरी मलाई लाग्छ अब
अहिले चाहिँ जुन चाहिँ डिमान्ड भइरहेको छ मर्जरको, यो क्लजहरूलाई देखाएर गरिँदैछ।
यो एउटा एजकोले उहाँहरूले विशेष गरी अस्तिसम्म चाहिँ के गर्नुहुन्थ्यो भने गोर्खा राष्ट्रिय कङ्ग्रेसले जुन चाहिँ 1835को ग्रान्टको लागि लिएर कुरा गर्नुहुन्थ्यो कि, त्यहाँबाट ग्रान्टको लिएर मैले पत्रकार जसरी उहाँहरूले यो सिक्किम र एकीकरणको मुद्दा उठाए, म पनि त्यतिकै दिनदेखि उहाँहरूलाई यो कुरो होइन भनेर भनिरहेको छु।
तपाईँ पनि एक्टिभ हुनुहुन्छ।
यसको मतलब मैले उहाँहरूको विरोध गरेको होइन, हो कि उहाँहरूको स्वातन्त्र हो, हो कि उहाँहरूले विरोध गर्नु पनि पाउँछ। अहिले भर्खर एउटा रिल पनि देख्दैछ डाक्टर हर्कबहादुर कि गर्नुहोस् प्लिज,
म यो प्रश्न गर्न आँटेको थिएँ, सिक्किमले रोक्नु सक्दैन, सिक्किमलाई मलाई जवाब दिनु जरुरी छैन, म त केन्द्रसँग मेरो अधिकार माग्दैछु भन्ने उहाँको भनाइ आइरहेको थियो। र अहिले आएर विशेष गरी धेरै लामो भयो है, हुनु त अब यो एकदमै जटिल मुद्दा छ, लामो भए भए पनि जनताहरूले पनि सुन्नुपर्ने हुन्छ, हामीले पनि प्रश्न गर्नुपर्ने हुन्छ। र अहिले आएर यो एकदमै चर्किएको छ नि त सिक्किम र दार्जिलिङ जुन चाहिँ एकीकरण या मर्ज मिन्स गराउने कुराहरू। र सबभन्दा बेसी चाहिँ के देखिँदैछ भने पश्चिम बङ्गालका जति पनि यो हिल्सका नेताहरू एकदमै फर्केर सिक्किमप्रति फर्केर उहाँहरूले यो डिमान्डहरू जसरी पनि मिन्स फुलफिल गर्ने पक्षमा उहाँहरू लागि परेको भिडियोहरू विशेष गरी हामी एकदमै बेसी मात्रामा देखिरहेका छौँ। र राजनीतिक इन्डिभिजुअल व्यक्ति विशेष बेसी आइरहेका छ, तर राजनीतिक दलहरू यसमा मौन छन्। र राजनीतिक दलबाट जस्तै हाम्रो मुख्यमन्त्रीले पनि भन्नुभएको छ यो एकदमै नहुने कुरा हो। चामलिङ सरले पनि अब थ्री लेग चाहियो भने हुन्छ, तर यो सिक्किम यो हुनु हुँदैन, सिक्किम अलग्गै बस्नुपर्छ, आफ्नै एउटा अस्तित्व छ लिएर भन्ने मिन्स एउटा राजनीतिक दल या सरकारमा बसेका पार्टीहरूको एउटा अडान छ।
या ममता ब्यानर्जीको सहायताले।
तर उहाँहरूले यसो क्लियर रूपमा जुन चाहिँ एउटा व्यक्ति विशेषबाट जो पूर्वमा बसेकाहरू एकदमै लगातार रूपमा लागि परेको एउटा अनौठो सिनारियो क्रिएट भएको छ यसलाई लिएर र जनताहरू कन्फ्युजमा छन्, ला भइहाल्छ मिन्स डरमा पनि छन्, कन्फ्युजमा छन् र कसैले अब यस्तो कुराहरू पनि उठ्ने गर्छ कि सिक्किमकै जनताहरूले मर्जपट्टि मिन्स होस् भन्ने खालके एउटा आशंका राखेको कुराहरू पनि उतापट्टिबाट यसो सुन्ने गर्छौँ नि त हामी। र यसलाई एकदम तपाईँको पोइन्ट अफ भ्यूमा किन यस्तो भइरहेको छ अहिले आएर? किनभने यो कुराहरू त धेरै अघिदेखि नै यसमा तुल आएको छ भने मात्रै यस्तो कुराहरू अघि बढ्ने गर्छ नि त।
हो होइन, यो सबैभन्दाखेरि हामीले पार्टीको आदरणीय दार्जिलिङ कालिम्पोङका जनता जनार्दनले पनि बुझ्नुपर्छ र विशेष गरी सिक्किमको जनताले पनि बुझ्नुपर्छ। हाम्रो तपाईँहरूको कुनै मतभेद छैन हो कि। कुरो के हो भने संविधान कहाँ अडिएको छ त्यहाँ बुझ्नुपर्छ। अर्को कुरो के हो भने उहाँहरूको आन्दोलन छुट्टै गोर्खाल्यान्डको 1907 देखिको हो कि गोर्खा राज्यको माग भएको र त्यसको अनुरूप धेरै 86मा आन्दोलन चम्केर डिजिएससी एकर्ड भयो 1988मा र 2007मा होला जिटिए पनि एकर्ड भयो बङ्गाल केन्द्र सरकार र दार्जिलिङको राजनैतिक हो कि पार्टीहरूको बिचमा। तर ती सबै घटनाक्रममा यस्तो सिक्किमलाई कहीँ पनि जोडिएन, कहीँ पनि जोडिएन, इभन भारत सरकारले पनि जोडेन। र सडनली अहिले चाहिँ किन आउँदैछ र म विशेष गरी अब हेर्नुहोस्, जनताले बुझ्नुपर्ने के हो भने राजनेताहरूले जस्तो अहिले तपाईँले मलाई प्रश्न गर्नुभयो होइन, तपाईँ चुनाव अगाडिदेखि भयो कि चुनाव बादमा भन्नुभयो नि, त्यस्तै अब उहाँको नेताहरूलाई पनि हेर्नुभयो भने उहाँहरू सबै पहिला गोरा मोमोमा हुनुहुन्थ्यो हो कि, त्यहाँबाट त्यो जिएनएलएफदेखि लिएर अब के अर्को गोर्खा राष्ट्रिय मुक्ति मोर्चा है, एनिवे जनमुक्ति मोर्चा हो कि, जनमुक्ति मोर्चा, त्यहाँदेखि फेरि डाक्टर हर्कले त जाप भन्ने पार्टी पनि खोल्नुभयो। तर उहाँ विधायक पनि भयो नि, जनताले मौका दिएन भने उहाँलाई विधायक पनि भयो। इभन जिटिएको जति बेला सिग्नेचर गर्दा हुँदा उहाँको प्रमिनेन्सी थियो त्यति बेला, ठुलो नेता नै हुनुहुन्थ्यो हो कि जिजेएममा होइन। अन्त त्यहाँबाट जनमुक्ति मोर्चामा उहाँ ठुलो नेता हुनुहुन्थ्यो, नेक्स्ट टु विमल गुरुङहरू हुनुहुन्थ्यो। उहाँ पढालिखित अब डक्टरेट गरेको मान्छे होइन। त्यति बेला सिक्किमको कुरो उहाँहरूले निकाल्नु भएन। अब आज हेर्नुहोस्, उहाँले यति साह्रो रिसाइ रिसाइ भन्दैछ, हामी तिमीले यस्तो दिन पनि तिमीहरू रिसाउँछौ यस्तो त्यस्तो भनेर भन्नुहुन्छ। हाम्रो राजाले त्यो राजाको समयमा मागेको नि त, उहाँहरूले अहिले कुरा गर्नुहुन्छ। अब त्यति बेला कसैले पनि साथ दिएन राजाको वचनलाई, दिनुपर्ने हो नि त। लु हामी त जान्छौँ, राजाले भन्दैछ हामी सिक्किम जान्छौँ,
राजाले माग्नु भएको यता कालिम्पोङलाई
भारत सरकारलाई मागेको नि। एउटा सिक्किम मर्ज हुनुमा एउटा सायद भन्नु मलाई यस्तो डाउट लाग्छ, किनभने ग्याल्मो जब बिहा गर्नुभयो राजाले, हाम्रो राजाले 1963मा, उहाँले 67मा गभर्मेन्ट अफ इन्डियालाई एउटा करस्पोन्डेन्स गर्नुभयो। किनभने ग्याल्मोले छोगेललाई यसरी गाइड गर्नुहुँदैछ, हामी स्वतन्त्र जस्तो भुटान जस्तो हामी स्वतन्त्र देश हुन्छ, त्यसो गर्दा नेचुरली उनीहरूको ठुलो नै जमिन त शासन गर्नु मनपर्छ नि कसैलाई पनि होइन। त उहाँले त्यो गर्दा त्यति बेला पनि दार्जिलिङको जनताले कसैले पनि ग्याल्मोले यसो भन्दा लु हामी गरौँ भनेर भन्दैन। अब डिजिएससी एकर्ड गर्दा पनि त्यो भन्नु भएन, जिटिए गर्दा पनि भन्नु भएन। अब आज आएर चाहिँ किन भन्दा चाहिँ फेरि विधानसभाको विधायक स्वयं हर्कबहादुर हुनुहुन्थ्यो होइन, उहाँले विधानसभा पनि कुनै दिन सिक्किम विलय हुनुपर्छ भनेर भन्नु भएन है। अब चुनाव पनि हार्नुभयो, उहाँको पार्टी पनि हार्नुभयो होइन। अब अहिले चाहिँ उहाँले एउटा हो कि एउटा कस्तो शब्दले पनि भन्नुहुन्छ कि अब यो दिशा गर्ने कुरो जस्तो लिएर सिक्किमपट्टि यस्तो गर्दिनँ भन्ने त्यस्तो खालको वक्तव्य पनि उहाँले दिनुभयो होइन। त मेरो भन्नु के हो भने हाम्रो सिक्किमको जनताले कहिले पनि भन्दैन, कुनै एकजना सिक्किम जबसम्म जनता बाँच्छ कहिले पनि यो कुरो मान्ने छैन। यसको मतलब हामीले उहाँलाई तिरस्कार गरेको चाहिँ होइन, उहाँहरूको स्वतन्त्र हो, उहाँहरू भारत सरकारमा जानु सक्छ, उहाँको मुद्दाहरू राख्नु कहाँनिर प्लेटफर्महरू छ, उहाँहरूले जानुभयो त अस्ति के अरे ब्रिटिस हाई कमिसनरमा जानुभयो, हामीले कसैले विरोध गर्यौँ, कसैले पनि विरोध गर्यौँ भने जानुहोस् तपाईँहरू, स्वतन्त्र हो। उहाँले भन्नुभयो दक्षिण सिक्किमलाई काटेर हामी अलगै देश बनाउँछौँ भने उहाँहरूको स्वतन्त्र हो नि, उहाँले चाह्यो भने अब दियो भने भारत सरकारले बनाउँदा भयो नि त उहाँहरूलाई होइन। हाम्रो तर सिक्किमको उहाँले माग्नु पायो नि त, उहाँले
माग्नु पायो, उहाँहरूले माग्नु पायो, तर सिक्किमलाई अक्षुण्ण राख्नु
सिक्किमको जनताले कहिले त्यो भन्दैन, कसैले पनि भन्दैन हो कि। अब हाम्रो नेताहरूले बरु जो जनताले बुझ्नुपर्छ, आज कमजोरी कुरा नेताहरूले किन गर्दैछ भने किनभने कुनै पनि दलदलमा फँसेको हात्तीलाई चाहिँ नि कहाँबाट एउटा सिङ्कामा पनि बाँच्नु उनीहरूलाई एउटा सहारा चाहिन्छ दलदलमा फँसेको हात्तीहरूलाई।
भन्नुहोस्
त्यसकारण हाम्रो नेताहरू स्वच्छ छैन सिक्किमको, प्रष्ट कुरा मेरो, स्वच्छ छैन। स्वच्छ नभएपछि उहाँहरूलाई भारत सरकारले के गर्यो भने जनता भुलाउनु त छ यहाँनिर त, आज हेर्नु हो भने त्यो जीबीएस सिद्धको किताब पढ्नु हो भने हामीलाई देश हराएको पनि हामीलाई थाहा छैन नि त्यति बेला पनि होइन। आज हामी त्यो हालतमा छौँ खासै भनौँ भने होइन। तर जनताले कहिले पनि यस्तो काम गरेको छैन, कोही एकजना जनता पनि सिक्किमको पक्षमा। यसको मतलब हामीले उहाँहरूलाई नराम्रो भनेको पटक्कै होइन, हामी उहाँहरूको भलो चिताउँछौँ, उहाँहरूको राम्रो होस् हो कि। हामी त चाहन्छौँ हेर्नुहोस् जिटिए र म त सिधै भन्छु उहाँहरूको लिडरसिप फेलियर हो। जस्तो अहिले मैले उदाहरण डाक्टर हर्कबहादुरकै कुरा, उहाँले बेसी बोल्दाखेरि मैले न म उहाँको नाम लिने थिइनँ, अब यसरी नै हेला बोचो गर्दा त म सिक्किममा भएकोले अलिकति बोल्नु मन परिहाल्यो, त्यसमा दुःख पनि उहाँले नगर्नु होला। र अन्य भाइहरू जो गोर्खा सेवा सेनाहरू हो कि उहाँहरूले पनि त्यसरी भन्नुहुन्छ। र के अरे हामी डराएको किन डराउनु तपाईँहरूसँग, हामीले किन डराउनु होइन, डराउने कुरा होइन, तर हामीले आफ्नो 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 अडानमा हामीले बोल्नुपर्छ। तर कुरो एउटै कुरो म तपाईँलाई कम्प्लिट गर्न चाहन्छु।
जस्तो उताबाट अब
एउटै कुरो के हो भनेदेखि चाहिँ यत्रो मान्छे मऱ्यो, 1200 मान्छे मऱ्यो, उहाँहरूले भन्नुहुन्छ 1200 मान्छे मऱ्यो, कति सम्पत्ति जल्यो। हेर्नुहोस् मदन तामाङ जस्तो एउटा होनहार नेतालाई काटेर दिउँसै काटेर मार्यो। अर्को हाम्रो सिके प्रधानलाई हो कि आज मदन तामाङ साहबले कोही त्यहाँको मान्छेहरूले किन मऱ्यो मदन तामाङ भन्दा त गोर्खाल्यान्डको आवाज भन्दिनँ हो नि त। गोर्खाल्यान्डको लागि उहाँले सुभाष घिसिङलाई पनि गल्ती दियो भने ऊ इमान्दारी छैन, यो धोका हुन्छ। उहाँको अहिले पनि वक्तव्यहरू घरिघरि भिडियो आइरहन्छ, उहाँले भन्छ मेरो गर्दन यसरी हुन्छ तर गोर्खाल्यान्ड हुन्छ भनेर। आज उहाँहरूले भन्छ सुभाष घिसिङको बनतरुल के अरे नफल्ने बनतरुल हो सुभाष घिसिङले भन्यो। सुभाष घिसिङको कुरालाई उहाँले त डिजिएससी कट गरेर चिफ एक्जिक्युटिभ भएर इन्जोय गर्नुभयो नि सत्ता। अब सत्ता नभएपछि मान्छेले किसिम किसिम पनि बोल्छ होइन। तर मदन तामाङलाई हत्या भयो, आज दार्जिलिङको मान्छेले मदन तामाङलाई न्यायको लागि किन गर्दैन? म त भन्छु मदन तामाङको खुनले जबसम्म न्याय पाउँदैन दार्जिलिङको, किनभने हेर्नुहोस् हामी मान्छे हुने, सबैभन्दा मान्छे हुने, मान्छेले जुन चाहिँ इमान्दारी सच्चाइसँगले आफ्नो मातृभूमि लड्छ त्यसको लागि आज को उठ्यो? उहाँको विधवा बिचरा रिता तामाङले कति सङ्घर्ष गर्यो, 2011मा हत्या भएको, आज न्याय दिनु सक्यौँ?
भनेपछि
सिके प्रधानलाई हेर्नुहोस्, उहाँको दाजु एकजना आर्मीको कर्नल हुन्थ्यो, उहाँले कसलाई गुहार माग्नु भएन, मलाई याद छ, रिटायर्ड कर्नल हुन्छ, आर्मी, इन्डियन आर्मी कर्नल, आफ्नो भाइलाई हत्या भएको त्यो प्रमिनेन्ट लिडर थियो भने गोर्खाको, न्याय पाउनु भयो? कहीँ पाउनु भएन। तर आज हामीलाई हेर्नुहोस् अनावश्यक सिक्किमको मुद्दा जोडिदिनु भयो र यो 1200 हत्या जो भयो हो कि निर्मम हत्या भयो, उहाँहरूलाई शहीद घोषणा गर्यो। कि आज उहाँहरूले त्यो शहीदलाई माफ माग्नु सक्नुहुन्छ? त्यो जुन माटोको लागि उहाँहरूले ज्यान, त्यो गोर्खाल्यान्डको सपना बोकेर, त्यो झन्डा बोकेर गोली खाएर, तातो गोली खाएर मर्नुभयो विभिन्न हालतमा। छत्रे सुब्बाको हालत के भएर गयो? आज छत्रे सुब्बालाई उहाँहरूले सम्झिन्छ हर्कबहादुरले, अथवा गोर्खा सेवाले सम्झिन्छ, या अथवा जो जो सिक्किमको लागि छत्रे सुब्बाले कुनै पनि सिक्किमको लागि भन्नुभयो, तर आज त्यस्तो व्यक्ति भन्नु भने महात्मा गान्धी र के अरे खान, भारतको एउटा अफगानिस्तानको गफर अली खान हुन्छ नि, उहाँ चाहिँ फ्रन्टियर गान्धी भन्छ। हाम्रो छत्रे सुब्बा त गोर्खाल्यान्डको लागि फ्रन्टियर गान्धी हो नि, तर कसै समाजले सम्झ, म सिक्किमको मान्छे भएर सम्झिन्छु नि, तर उहाँहरूले सम्झिनु। यसले बताउँछ हामी मुद्दामा इमान्दार छैनौँ। यसले गर्दाखेरि हाम्रो बिचमा दार्जिलिङ र सिक्किमको बिचमा चाहिँ मतभेद नआओस् र जनता त्यहाँको मान्छे पनि भ्रममा नपर्नु, हाम्रो जनतालाई पनि यहाँको नेताले भ्रममा नपार्नु, हाम्रो बिचको सम्बन्ध चाहिँ यथावत रहोस्, शान्ति रहोस् भन्ने मेरो त्यति मात्रै हो कामना।
ओके, धेरै लामो चर्चा भएको छ। अन्तिम प्रश्न, तपाईँ पार्टीदेखि अलग हुनुहुन्छ, अहिले न्युट्रल हुनुहुन्छ नि त, फेरि अर्को प्रश्न पनि तपाईँमाथि उठ्दैछ है। र सिक्किममा एउटा कुनै पार्टी अपोजिसन पार्टीबाट छुटेपछि अन्तिम लक्ष्य त सत्ता नै हुने गर्छ है, प्रायः हामीले त्यस्तो देखेका छौँ। र तपाईँमाथि पनि अब सत्ता त जाने होला नि भन्ने कुराहरू पनि उठिरहेको छ, यसमा के भन्न चाहनुहुन्छ? सत्ता ताक्नु भएको छ कि छैन तपाईँले?
होइन, मैले चाहिँ हेर्नुहोस्, अब मेरो लगभग यो यसपालिको मैले लगभग 40 वर्ष मैले राजनीतिमा बिताएँ हो कि। बेसक मैले अब भोटको चुनावमा, चुनावी राजनीतिमा मैले सफल भएको छुइनँ हो कि। दोस्रो नम्बर त धेरैपल्ट भएँ, 2004मा पनि भएँ, 2009मा पनि भएँ, तर
भोट मिन्स कोसिस गरिरहेका छन् जनताले,
गरेँ, तर अब जित्ने
कहीँ न कहीँ तपाईँको त्यो पार्टी भन्छ नि मान्छेले, मान्छे त सही हो, सिक्किममा एउटा माहौल, सिक्किम यहाँ जहाँ पनि हामी देख्ने गर्छौँ, मान्छे त सही हो तर उसको पार्टी नै भएन नि होइन, मान्छे त ठिकै हो नि भन्ने चाहिँ हामी म्याक्सिमम् देख्छौँ। र भरत बस्नेत एकदमै सही मान्छे हो, एकदम सिक्किमको लागि मुद्दामा बोल्ने मान्छे हो, तर उहाँको पार्टी नै भएन भन्ने पनि हामीले पनि सुनेका थियौँ।
हजुर,
र अब त्यो सही पार्टीको खोजीमा हुनुहुन्छ तपाईँ?
ज्यू ज्यू ज्यू, त्यो सही पार्टी भनेर म चाहिँ क्याबमा गएको नि, मैले खुल्ला यो कुरो यही भनेको छु पब्लिकले सम्झ, right man in a wrong party भनेर लेख्थ्यो, जहिले पनि मलाई भन्थ्यो।
होइन, त्यहाँ जानुभयो तर
अन्त मैले चाहिँ फ्रेसमा गएको नि त।
होइन, अहिले फ्रेसमा गएर पनि तपाईँलाई जनताले अब त्यहाँ पुऱ्याउनु भएन नि त। र अर्को नयाँ मिन्स सही पार्टी या जहिले पनि सिक्किमको सिनारीमा त सत्ता पक्ष नै सही पार्टी हुने गर्छ नि त, त्यतापट्टि
होइन, सत्ता पक्ष त म त जहिले पनि भन्ने गर्छु। हेर्नुहोस्, सिक्किमको जनताले सजिलो भाषा बुझ्छ, खालि सत्ताको मात्रै भाषा बुझ्छ।
जनताको नजरमा
त्यो चाहिँ हाम्रो सबभन्दा ठुलो गल्ती छ। त्यसकारण अन्त हामी जो जो राजनीति गर्ने मान्छेहरू जो पनि छौँ होइन, भूतपूर्व एमएलए, मन्त्री या भूतपूर्व मुख्यमन्त्री अथवा अन्य पार्टीको नेता, तपाईँहरू जनताहरू यसको गवाही हुनुहुन्छ हो कि न्यायाधीश तपाईँहरू हुन्छ, कोर्ट पनि तपाईँहरू हुन्छ। जनताले सोच्नु पर्यो कि विधायक मन्त्री हुने कत्रो कत्रो हुनेहरू कहाँ कहाँ गए, कता कता जान्छन्, कति छिटो मतलबहरू निकाल्छन्। त्यस्तो मौका त मैले पनि नपाएको नि, बहुत पाएको नि, तर मैले गइनँ, आजसम्म गइनँ। र यो उमेरमा आएर मलाई कहीँनिर गएर बिक्नु छैन, मलाई मेरो बिक्नु छैन, म बिक्ने आइटमै होइन।
भोलि जाने भोलि
मलाई को मैले आज पनि लेखेको छु है, राजनीतिमा हेर्नुहोस् भजन मण्डलीको ठुलो भूमिका हुन्छ। भजन मण्डलीलाई नेताले खुब प्रशंसा गर्छ र मेरो एउटा छ कि सबैको लय मिल्छ हो कि रियाज गरी गरी मिलाउँछन् उहाँहरूको भजनहरू। मेरो स्वरै राम्रो छैन, अन्त कसरी म भजन गाउनु, अन्त म I am not a fit person to be a bhajan मण्डली मेम्बर, म कहिले त्यो हुँदिनँ। तर यति नै हो, मेरो स्वर जस्तो सुकै होस् तर सिक्किमको लागि म भजन गाउँछु, यति चाहिँ पक्का हो। र सिक्किम र सिक्किमे समाजको लागि मेरो अन्तिम, मलाई मर्नुको लागि म तयारी छु, मलाई केही चिजको डरै छैन।
आज आएर
यतिसम्म मलाई इच्छा छ बहिनी, हामी 50 इयर्स अफ डेमोक्रेसीमा पुग्यौँ, भारतमा गयौँ, ठुलो विश्वास लिएर हामी भारतमा गएको होइन। भारत विश्वको एउटा प्रजातान्त्रिक, एउटा महात्मा गान्धीले नेतृत्व दिएको पार्टी, कस्तो महान देश हो कि जसमा गान्धी मात्रै नभएर बुद्धले ज्ञान पाएको देश होइन, नानक हो कि मदर टेरेजाले अब यस्तो सेवा दिएको देश, यस्तो महान देशको हामी एउटा भाग्यमानी सान्नुपर्छ, हामी अङ्ग भयौँ होइन। तर मैले हेर्छु कि भारत पनि कता कता राजनीतिमा अहिले एकदम दुविधाको बाटोमा पुग्दैछ। अहिले हामी अर्कै खालको हुँदैछौँ, हाम्रो सामाजिक व्यवस्थादेखि विशेष गरी राजनीतिको भूमिकाले गर्दा हाम्रो अलगै भएर जाँदैछ। त्यसकारण सानो सिक्किमको लागि म बहुत चिन्ता बोक्छु, बहुत सोच्छु यो कुराहरू हो कि। र मलाई लाग्छ कि जुन चाहिँ अहिले दार्जिलिङ सिक्किमकै मुद्दा लिएर आउँदाखेरि सिक्किमलाई हेर्नुहोस्, एक पक्षले हेर्नुभयो भने 1975मा जुन प्रकारले अङ्ग बनाइयो त्यो हेर्नुभयो भने एक प्रकारको एकपक्षीय छ डिसिजन, यसलाई एक्स पार्टी डिसिजन, कोर्टको एक्स पार्टी डिसिजन जस्तो छ, अर्को पक्षको हेराइ भएको छैन। र पनि सिक्किममा हामी खुसी नै छौँ। तर अब यो खालको कुराहरू लिएर भारत सरकारले कुनै प्रकारको अन्याय गर्यो भने मलाई लाग्छ यो अन्याय हुँदैन, यो अपराध हुन्छ, अपराध हुन्छ। र विश्व समुदायलाई हामीले सोच्नुपर्छ, भारत जो चाहिँ विश्वगुरु भनेर भन्छौँ होइन, विश्वगुरु आफूलाई क्लेम गर्छौँ, विश्वगुरु भइसकेपछि आफ्नो सामाजिक व्यवस्थाहरूलाई कसरी हामीले राखेको छौँ, हामीले समाजमा कतिको ह्याप्पिनेस दिएको छौँ, कति सुरक्षित बनाएको छौँ। त सिक्किम जस्तो सानो ठाउँलाई हेर्नुहोस्, जसले पनि हेप्ने गर्छ, भारत सरकारले हेपेकै हो। मेरो लागि त एउटा सिम्पल उसमा क्लासिफाई गर्नु अथवा हामीले यसलाई इन्टरप्रिटेसन गर्नु भने त यो त ब्वाँसो र पाठाको कथा जस्तो हो सिक्किम र भारतको कुरा भने। पाठाको के लाग्छ र? अन्त आर्टिकल 3 को कुरा गर्छ हाम्रो ठुलो नेताले, आर्टिकल 3 को कुरा गर्छ। हेर्नुहोस्, अरे देशै त जबरजस्ती हालिदियो भने नाथे राज्य त के चिरो भयो, यथार्थ कुरा गर्ने होइन, भारतले चाह्यो भने। तर देशको सिद्धान्त भन्ने छ नि त, यो संविधानको गरिमा भन्ने छ नि त, त्यसलाई त कुल्चिनु पाउँदैन नि त हौ। त्यसलाई कुल्चेर सिक्किमलाई मार्नु त पाउँदैन नि। यदि मार्छ भने विश्व समुदायले भारतलाई के हुन्छ त्यो कुरो त भारत सरकारले सोच्नु पर्यो नि। र म चाहिँ यति नै भन्न चाहन्छु, सिक्किमको जनता जाग्नुहोस्, युवाहरू जाग्नुहोस्, हामी होस गर्ने समय चाहिँ आएको छ। हजुर।
हुन्छ, thank you so much. तपाईँले अहिले सुन्नुभयो भरत बस्नेतको अहिले जुन सिटिजन एक्सन पार्टीबाट उहाँले जुन रेजिग्नेसन दिनुभएको थियो, विभिन्न कुराहरू उठेको थियो र उहाँको एउटा सिक्किमलाई लिएर बारम्बार जुन मुद्दाहरू उहाँले उठाइरहनुहुन्छ र सिक्किमलाई नै बेस बनाएर सिक्किमकै मुद्दामा उहाँ पार्टीदेखि अलग बसेको कुरा उहाँले आज वृत्तान्त रूपमा भनिसक्नु भएको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।